माननीय श्री राजाराम स्याङतान, समय 3 मिनट। त्यसपछि माननीय श्री अनन्त प्रसाद पौडेल। माननीय राजाराम स्याङतान कहाँ?
सभामुख महोदय, आज यस सङ्घीय मामिला तथा स्थानीय विकास अन्तर्गत स्थानीय निकाय शासन सत्ता सञ्चालन तल्लो निकायका सरकारले सञ्चालन गर्नुपर्ने विधेयकलाई जुन ढङ्गले आज प्रस्तुत भएको छ, पूर्ववक्ता मान्यज्यूहरूले धेरै कुरा राखिसक्नुभयो। यो विधेयक निर्वाचन हुनुभन्दा अगावै आउनुपर्ने विधेयक पास भएर कानुनको रूपमा तल जानुपर्ने थियो। तैपनि निर्वाचित प्रतिनिधिहरूलाई निर्वाचन पछाडि यो विधेयकको मर्म भन्दा नि अलग ढङ्गले एउटा कार्यविधि बनाएर निर्वाचन पछाडि कार्य सञ्चालन गर्न दिएको कार्यविधि र अहिले पेश गरेको यो विधेयक र कार्यविधिको कतिपय धेरै कुराहरू, धेरै बुँदाहरू एक ठाउँमा हेर्दाखेरि मिलेको अवस्था छैन। त्यसकारणले अहिले कार्यविधि अनुसार तलको स्थानीय निकायको प्रतिनिधिहरूले त्यहाँको गाउँपालिका प्रमुख र उपप्रमुखहरूले काम गरिरहेको अवस्था छ। त्यो अवस्थालाई अहिलेको ऐनले सम्बोधन गर्न सकेन भने त्यो बिचमै एउटा ठुलो खाडल जन्मिन सक्छ र उनीहरूले आफ्नो कार्य सञ्चालनको विधि अनुसार कार्य सञ्चालन गरिसक्यो, तर यो विधेयकले त्यो कार्य सञ्चालन कुराहरूलाई छेकिरहेको अवस्था छ। त्यसकारण यसमा म मान्य मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु कि यो विधेयक कुनै प्रतिनिधिमूलक संस्थाले बनाएर लिएर आएको विधेयक होइन। किन यसभित्र प्रतिनिधिमूलक संस्थाले बनाएर लिएर आएको विधेयक हो भने तल प्रतिनिधि छ, त्यसकारण यो विधेयकको प्रतिनिधिको मर्म बुझ्नु पर्थ्यो। तर यो प्रशासनिक ढङ्गले प्रशासन एउटा चाहिँ अब हिजो एउटा अब चाहिँ यो सङ्क्रमणकालको जुन एउटा ब्युरोक्रेसी अथवा त्यो भित्रको सत्ता सञ्चालन गर्ने कर्मचारीहरूले अहिले पनि त्यो हिजो जो 20 वर्षको जुन ह्याङ छ उनीहरूको त्यो कार्य सञ्चालन गर्ने अनुसारले यो विधेयक बनाएको छ। त्यसकारण यसमा के हुन्छ भनेदेखि यो कार्य सञ्चालन गर्ने जुन विधेयक र कार्य सञ्चालन गर्ने कार्यविधि र यो विधेयकमा प्रशासनको भूमिका बढिरहेको हुनाले अघि साथीहरूले धेरै भन्नुभयो, खालि आदेश मात्रै दिएको छ, गर्नुको लागि कुनै जिम्मेवारी दिएको छैन। स्थानीय सरकार भन्ने, स्थानीय सत्ता सञ्चालन गर्न अधिकार दिने, तर तपाईँ ऐन चाहिँ तपाईँ कार्यविधिको र ऐन चाहिँ तपाईँको चाहिँ एउटा खालको आदेश मात्रै दिने भएको हुनाले यो धेरै कुराहरू संशोधन गर्नु, धेरै कुराहरू चाहिँ परिमार्जन गर्नु छ। त्यसकारण यसका स्वरूपहरू यसको अङ्गहरू चेन्ज भएको छैन, त्यो चेन्ज हुनुपर्छ। र यो चाहिँ प्रशासनको हिसाबले यसको चाहिँ बाहिरको लुगाहरू फेरेको छ, शासन सत्ताको सरकारको स्वरूप बाहिरको लुगा फेरेर देखाएको छ, तर भित्रको अङ्गको यसको खप्पर फेरेको छैन। त्यसकारण यो खप्पर फेरेर तलको स्थानीय निकायको जनप्रतिनिधिहरूलाई जनप्रतिनिधिको सरकारको भूमिका निर्वाह गर्ने खालको यो विधेयक बन्नुपर्छ। धन्यवाद।